साथीहरू म आइसकेको छु। सामानहरू अब हेर्न पर्छ। बिल्डिङतिर गएको छ। उहाँको छोरा पनि मेरै साथी, मसँग काम गर्छ, यही काम हाम्रो। पुरा सिरियस आँखा यस्तो निभाएर एकदम चेक गर्दैछ। र यो चाहिँ टाइबिम ब्रिक वाल भएपछि यहाँ टाइबिम हालेको छु। यो रडको क्ल्याम्प बनाएर मैले। हेलो गाइस, गुड मर्निङ, नमस्ते and welcome to back my channel. र सदा चाहिँ आज पनि साथीहरू म चाहिँ मेरो डेली काम गर्ने ठाउँमा आइसकेको छु। र आज पनि मेरो काम भ्लग बन्छ काम गरेको नै। र हिजो सामानहरू ल्याउने भनेको थियो, त्यो ल्याएको छ कि छैन अब हेरौँ है त साथीहरू। साथीहरू म आइसकेको छु। सामानहरू अब हेर्न पर्छ के कति ल्याएको छ। ओह, सामानहरू आइसकेको रहेछ। सिमेन्ट यहाँनिर प्याक भएछ, बालुवा यहाँ रहेछ। हाम्रो यता गुरुजी रेडी गर्नुहुँदैछ वायरिङको। यो खिड्की पनि जुन थियो यो सिलगढीबाटै आएको र यो अब फिट हुन्छ आज भोलि कहिले हुन्छ होइन, यो पनि हाम्रो फिट हुने काम हुन्छ साथीहरू। खिड्कीको र सिमेन्ट यहाँनिर आइसकेको छ हाम्रो होइन, 20-25 बाट। अनि यो बालुवा हाम्रो सिलगढीबाटै आएको छ। र जुन चौकट थियो हाम्रो चौकट पनि प्रायः प्रायः बनिसकेको छ। यो बनाइसकेपछि चाहिँ यो चाहिँ हाम्रो भेन्टिलेसनसँगको छ। यता गुरुजीले आज सायद सक्नुहुन्छ हाम्रो चौकट, उता देख्नु हुँदैछ होइन। गुरुजी त हाम्रो उयो हो नि हौ, हामीले अब गर्ने अठाउनुदेखि सिकाएको नि गुरुजीहरूले, सानोबाट उहाँहरूबाट काममा हामीले चाहिँ सिकेर यो काम गर्ने क्षमता भएको छ। हाम्रो यता गुरुजी हुनुहुन्छ एकदम। कति वर्ष भयो गुरुजी तपाईँले त्यो गरेको बिल्डिङको? गुरुजी कति वर्ष जस्तो भयो गुरुजी तपाईँले यो काम गरेको?
भयो नि थुप्रो, 30-35 भन्दा बेसी भयो नि।
30-35 वर्षको एक्सपिरियन्स भनौँ न, उहाँको 35 वर्षको एक्सपिरियन्स यो बिल्डिङतिरको छ।
छोरा त 40 पुगिसक्यो।
उहाँको छोरा पनि मेरै साथी, मसँग काम गर्छ, यही काम हाम्रो। यो चाहिँ हाम्रो उहाँले खोप्नु भएको छ यो जुन भेन्टिलेसन फोल्डिङ हुनुको लागि। र यो एउटा छ, अनि अर्को दुईवटा बनाइसक्नुहुन्छ। चौकट बनाइसकेपछि उहाँको पनि काम सकिन्छ। अनि अरू चाहिँ मैले फिनिसिङ गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई कामको नै मैले देखाएको छु आज पनि है रेगुलर। र मेरो काम चाहिँ आज यहाँ हुन्छ, इँटा बुन्ने, अनि यो साइड हुन्छ, बोथ साइड हुन्छ है साथीहरू। र यो चाहिँ टाइबिम ब्रिक वाल भएपछि यहाँ टाइबिम हालेको छु। यो रडको क्ल्याम्प बनाएर मैले यो बनाएर चाहिँ यहाँ डिस्टर्ब हुन्छ भनेर रडको क्ल्याम्पले एकदम मजाले लक गरेको छु साथीहरू होइन। र आज चाहिँ यो खोल्नुपर्छ केही छैन, यो 8 mmको रडले नै ब्यान्ड गरिकन लक गरेको छु। मेसिन चलाउँदैछ हाम्रो दाजुले। अनि यो साइड पनि जुनिया लगाएर उयो गरिरहेको छु। यो ब्रिक वाल मेटल बिमसँग छ। र साथीहरू हाम्रो खाना खाने टाइम भयो है। मेटल बिम माथिको पनि यो भयो, अनि अर्को यो माथि वाल भयो, यो माथि टपमा छ अलिकति बिछाउने। र यहाँ हाम्रो दाजुले चाहिँ यो मेसिन लगाएर चाहिँ गुरुजीले चाहिँ एकदम बटम चेक गर्दैछ, लाइन हेर्दैछ, सिरियस छ नि। हेर्नु न, म जुम गर्दै आउँछु अलिकति, उहाँ हेर्नु त। ओह, पुरा सिरियस आँखा यस्तो निभाएर एकदम चेक गर्दैछ। र एउटा चाहिँ बनाइसकेको चौकट हाम्रो यहाँ छ फ्रन्टको। पेपरहरू भएको छैन, पेपर नभए पनि चौकट ठिकै छ। फिनिसिङ जुम देखाउँछु तपाईँहरूलाई मैले। यो माथि त्यो ब्ल्याक देखेको चाहिँ त्यो काठ जलेको है, मतलब उयो भएको होइन। चौकट हाम्रो रेडी छ। र एउटा चौकट चाहिँ हाम्रो बनाइसकेर यहाँ राखेको छ। यो चाहिँ हाम्रो वासरुमको लागि सिम्पल छ है। यो वासरुममा यो चौकट हाम्रो फिट हुन्छ। अरू यतापट्टि रुमको पनि यो अलरेडी यो फिट भइसकेको छ यो चौकट चाहिँ। र यो साइडमा चाहिँ एउटा विन्डो जान्छ, अनि हामीले यहाँनिर हाफ मात्रै ब्रिक वाल गरिरहेको छु। र यसमा चाहिँ विन्डो म सायद अब एक दुई दिन पश्चात फिट गर्छु साथीहरू। अनि यो चाहिँ हाम्रो क्लोज हुन कति पनि छैन, अब काम छ।
छटपट लाग्दो हुन्छ नि अब यो साइडको काममा चाहिँ होइन। साथीहरू देखिरहनु भएको छ, एकदम जोगेर हिँड्नुपर्छ, काटीहरू हुने चान्स हुन्छ। यो चाहिँ ब्याकग्राउन्ड चाहिँ त्यो मोबाइलमा बजेको सुन्नुभएको है तपाईँहरूले, भाइले हेरिरहेछ नि त मोबाइलमा। ओके गाइज, मेरो साइडको भ्लग हेरिहाल्नु भयो है, र thanks for watching guys. मेरो रेगुलर भ्लग हेरेर साथ दिनुभएकोमा र सबैजनालाई एकै मुष्टिमा बाई बाई साथीहरू।